मङ्गोल नेसनल अर्गनाइजेसनले संविधान सभा निर्वाचन 2070 मा प्रत्यक्षतर्फ कुल मत, ती मङ्गोल साथीहरूले यो सुन्न जरुरत छ, कुल मत 4669 मत पुरै नेपालभरिबाट 4669 मत प्राप्त गरेको थियो भने समानुपातिकतर्फ 8215 मत प्राप्त गरेको थियो। आखिर के हो त्यो मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भनेको? चैत्र 8 गते मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी 3 नम्बर प्रदेशका इन्चार्ज डेभिड तामाङका नाममा एउटा पर्चा सामाजिक सञ्जालमा आयो। सो पर्चामा सन् 2025 सम्म नेपाललाई इसाई राष्ट्र बनाउने भन्दै हिन्दूवादी हिन्दू सङ्गठनहरूलाई एउटा धम्की। नमस्ते नारायण। मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको एक राजनीतिक दल हो। यो पार्टीका पहिला, यो जुन पार्टी छ यो पार्टीको पहिला अध्यक्ष डाक्टर गोपाल गुरुङले खोलेका थिए र उहाँको मूल त घर नेपाल होइन, उहाँ इन्डिया आसाममा जन्मिनु, दार्जिलिङमा जन्मिनु भएको थियो र यसले संविधान सभा निर्वाचनमा 2070 मा भाग लिएको थियो र उक्त निर्वाचनमा यो दलको चुनाव चिन्ह कुखुराको भाले थियो। मङ्गोल नेसनल अर्गनाइजेसनले संविधान सभा निर्वाचन 2070 मा प्रत्यक्षतर्फ कुल मत, ती मङ्गोल साथीहरूले यो सुन्न जरुरत छ, किनभने उहाँहरूको सङ्गठन कतिसम्मको छ र कसरी भ्रमक रूपमा हामीमाथि खनिँदैछ भन्ने विषयवस्तु उहाँहरूलाई पनि म भन्न चाहन्छु र उहाँहरूलाई यो जुन हिसाबले कार्य गरिरहनु भयो त्यो विषयवस्तुमा पनि असाध्यै गहन विषयवस्तु छ। कुल मत 4669 मत पुरै नेपालभरिबाट 4669 मत प्राप्त गरेको थियो भने समानुपातिकतर्फ 8215 मत प्राप्त गरेको थियो। चैत्र 8 गते मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी 3 नम्बर प्रदेशका इन्चार्ज डेभिड तामाङका नाममा एउटा पर्चा सामाजिक सञ्जालमा आयो। सो पर्चामा सन् 2025 सम्म नेपाललाई इसाई राष्ट्र बनाउने भन्दै हिन्दूवादी हिन्दू सङ्गठनहरूलाई एउटा धम्की र त्यो पत्र जब आयो विभिन्न हिन्दू धार्मिक सङ्गठनहरू मिलेर ऐक्यबद्धता भएर प्रधानमन्त्रीसम्म पुगे। त्यो पत्र आइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो पत्र आइसकेपछि प्रधानमन्त्रीसम्म पुगेर यो कुरोहरू अवगत पनि गराए। आखिर के हो त्यो मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भनेको? यसमा दुईटै कुरो जोडिन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल आर्मी हाम्रो धार्मिक सहिष्णुतालाई खलल पुर्याउने गरी यो कार्य जसरी भइरहेको छ त्यसको विषयमा जसले हिन्दूवादीहरूलाई थर्काउँदै नेपालमा इसाई राष्ट्र बनाउने उद्घोष गरेको छ मङ्गोल नेसनल आर्मीले र मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेको गोपाल गुरुङ जो व्यक्ति छन्, गोपाल गुरुङ भारतीय नागरिक हुन्, उनी पछि नेपाल आएर बसेका स्थापना गरेको पार्टी जुन MNO ले हाल गोपाल गुरुङको निधनपछि, गोपाल गुरुङ यो सुन्न जरुरत छ मङ्गोलका साथीहरूले, गोपाल गुरुङको निधनपछि यो पार्टीको केन्द्रीय अध्यक्षमा बुद्धलाल मेचेले कार्यरत छन् यो पार्टीमा। अहिले त्यसका अध्यक्ष बुद्धलाल मेचे छन् र गोपाल गुरुङ आफूलाई गौतम बुद्धबाट अभिप्रेत बताउने तर आफ्नो पार्टी गैर हिन्दू मूलवासी मङ्गोलको पार्टी हो भन्ने उनको नीति थियो र उनको पार्टीको सिद्धान्तका रूपमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई चाहिँ मान्दै आएका थिए। फेरि उनी गोपाल गुरुङको यो दोहोरो चरित्र छ, यसलाई म अलिकति पर्दाफाश गर्न चाहन्छु। गोपाल गुरुङको निधनपछि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन दुईटा गुटमा सञ्चालित छन्, दुईटा गुटमा यो असाध्यै जान्नु छ, दुईटा गुटमा सञ्चालित छन्। एउटा गुटको नेतृत्व बुद्धलाल मेचे र सन्तोष तामाङ, सन्तोष तामाङ लगायतले गरेका छन् भने अर्को गुटको नेतृत्व हाम्रा खोटाङका बिरलाल राई जीवन मङ्गोल भनिन्छ उहाँको फेसबुकहरूमा नि हजुरले सर्च गर्नु, जीवन मङ्गोल र दिनेश बान्तावा लगायतले गर्दै आएका छन्। यो दुईटा गुटमा अहिले फाटिसकेको छ मङ्गोल नेसनल अर्गनाइजेसन दुईटा गुटमा छ, यो सबैलाई जानकारी पनि होस्। र त्यसपछिबाट एमएनओका दुवै समूहले आफूहरू गोपाल गुरुङको सच्चा अनुयायी रहेको दुईटैले दाबी गर्छन्। तर निर्वाचन आयोगमा भने बुद्धलाल मेचे समूहले वैधानिकता पाएको छ। अब यसमा मैले थोरै प्रसङ्ग के जोड्न चाहन्छु भने जुन गोपाल गुरुङले एउटा उहाँले आफैले लेख्नुभएको एउटा किताब छ, Hidden Fact of Nepalese Politics भन्ने एउटा किताब लेखेको छ गोपाल गुरुङले। यो हजुरहरूले हेर्न सक्नुहुन्छ, यो हजुरहरूलाई पनि ध्यान होस्। Hidden Fact of Nepalese Politics भन्ने किताब छ। यो किताबमा गोपाल गुरुङले बकाइदा कसरी लेख्नुभएको छ, अहिले इङ्ग्लिसमा अरू हिन्दीमा त ब्यान भइसक्यो यो किताब। यो किताबमा गोपाल गुरुङले यसरी हाम्रो धर्म संस्कार र संस्कृतिलाई यसरी मोडिफाई गर्दै हुनुहुन्छ, जुन कुरो चाहिँ गोपाल गुरुङले म बुद्धिस्ट हो र त्यहाँ भएका बुद्धिस्टहरूमा पनि बुद्धिस्ट मङ्गोल हुन् र बुद्धिस्टहरू चाहिँ पूर्ण रूपमा मङ्गोल हुन् र बुद्धिस्ट चाहिँ आर्य थिए र बुद्धिस्ट एउटा तराईवासीका मूलवासीका थारू थिए भनेर त्यो किताबमा खुलाइएको छ। हामीलाई कुन तरिकाले बेकुफ बनाइदिएछ भने बुद्धिस्ट थारू थिए अनि मङ्गोल पनि थिए भन्ने शब्द त्यसमा उत्खनन गरिएको छ। अब यहाँ के छ भने हजुरहरूलाई म एउटा प्रमाण देखाउँछु। एमएनओको जुन गोपाल गुरुङले यतिवटा धार्मिक, यतिवटा नेपालका जातिहरूलाई यी जातिहरू हेर्न सकिन्छ, उहाँको आफ्नै उहाँको वेबसाइट एमएनओको वेबसाइटमा पनि छ यो। आफ्नो जातिहरूलाई यसरी खुलाइएको छ, यी जातिहरू चाहिँ मङ्गोल हुन् भनेको छ। यसमा थारू, लेप्चा, सुनवार, रोपा झन्डै झन्डै यहाँ 80वटा चान्चुन, 60-70वटा चान्चुन चाहिँ जात लेखेको छ। यी जात चाहिँ पुरा रूपमा मङ्गोल हुन्। र यसको बिचमा सेन्टरमा के भनेको छ भने ब्रह्माण्ड छेत्री रहित पूर्व पश्चिम छरिएर रहेका सम्पूर्ण मूलवासी मङ्गोल एक हौँ भनेर उहाँहरूकै उसबाट मैले यो एउटा निकालेको छु। यसमा यही कुरोलाई खण्डन गर्दै उहाँहरू बिचै झगडा छ। अब केमा झगडा छ भने यो एमएनओ बुद्धलाल मेचेद्वारा 9वटा ठुलो षड्यन्त्रको रहस्य खुलासा भनेर एमएनओ को वेबसाइट, आफ्नै वेबसाइटमा बकाइदा यो कुरो एउटा 9वटा बुँदासहित खुलिएको छ। यसको 3टा बुँदा हजुरलाई के बुँदा नम्बर 6 मा थम्मन बहादुर बुढा मगरलाई पनि पैसाको चलखेल भएको आजभन्दा 4-5 वर्ष अघिको हो भने थम्मन बहादुर बुढा मगर पनि पैसाको चलखेलमा परेका छन्। यो चलखेल पैसाको चलखेल कहाँबाट परेको छ त भन्ने कुरो यसको वास्तविक अर्थ फेरि आउँछ। थम्मन बहादुर बुढा मगर एमएनओमा लागिरहेपछि यसैको 8 नम्बरमा बुद्ध लामा मेचेलाई वास्तवमा भन्ने हो भने उहाँलाई एमएनए को प्रेसिडेन्ट कसैले पनि बनाएको होइन, तर 3-4 महिनाको लागि बनाइएको थियो। अहिलेसम्म उहाँले ह्यान्डओभर गरिराख्नु भएको छ। एउटा विषयवस्तु। अर्को विषयवस्तु मूलवासी मङ्गोलहरू अन्यलमा पर्ने योजना भएको पनि प्रमाणित भएको छ। उहाँहरूकै वेबसाइटले यो व्याख्या कसरी व्याख्या गरिरहेको छ भने हजुरहरूलाई म के यसमा बताउँछु। जब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ गोपाल गुरुङले सञ्चालन गर्नुभयो, त्यतिखेर गोपाल गुरुङ भारतमा रहँदाखेरि एउटा चर्च माध्यमबाट उहाँ सञ्चालित हुनुहुन्थ्यो। जुन चर्चले उहाँहरूमाथि लगानी गरेको थियो त्यतिखेर, त्यसको प्रमाणसहित म हजुरलाई के बताउँछु भने हिमालयन चर्च जुन दार्जिलिङमा छ, हिमालयन चर्चबाट सञ्चालित मङ्गोल नेसनल अर्गनाइजेसन त्यतिखेरको इस्टाब्लिस कालमा त्यतिखेर त्यहाँबाट पैसा ल्याएर चल्थ्यो।
र बिस्तारै त्यहाँबाट चल्दै गइसकेपछि अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसन दुई फ्याक भए तापनि दुईतिरबाट अहिले नेपाल गरेर उहाँहरूसँग पैसा मागेर हामी पुरै जातीय राज्य सञ्चालन गर्छौँ, हामी एउटा यस्तो राज्य बनाउँछौँ, यो देशबाट विखण्डन गराएर हामी छुट्टै मङ्गोल राज्य बनाउँछौँ भनेर उहाँहरू पुरा रूपमा लागि पर्नुभएको छ र यो पैसा उठाइराख्नु भएको छ उहाँहरूले। र यो जुन पैसा उठाइराख्नु भएको छ, यो पैसाले उहाँहरू यही नेपालमा राजनीति गर्न खोज्दै हुनुहुन्छ। त्यसमा मूलवासी मङ्गोल को त? उहाँहरूले डिएनएबाट अलग गरेर छुट्याउँदै हुनुहुन्छ। नेपालमै रहेका नेपाली मङ्गोलहरूलाई डिएनएबाट अलग गर्दै छुट्याउनुहुन्छ। मलाई त मूर्ख मङ्गोलहरूलाई के भन्न मन लाग्छ भनेदेखि तपाईँहरू नजन्मिँदै तपाईँहरूको कालखण्डभन्दा धेरै अगाडि नै यो समाज यति बुद्धिमानी समाज थियो, यति विद्वान समाज थियो। यो समाजलाई तपाईँहरू अहिले आएर कसैको लैलैमा लागेर यसलाई विखण्डनको बाटोतिर लग्दै हुनुहुन्छ। जुन विखण्डनको बाटोतिर कसरी लग्दै हुनुहुन्छ भने एकजना गोपाल गुरुङले आफूले पञ्चायतकालमा जुन देशमा राज्यमा आफूले रणनीति तवरले राजनीति गर्न नसकेका कारणले गर्दा मङ्गोललाई अलग बनाइएको प्रष्ट कुरो यहाँ देखिन्छ। गोपाल गुरुङको प्रष्ट उहाँले के भनिएको छ, मङ्गोल साथीहरू आउनुहोस्, म यो सबै छ मसँग, म हजुरलाई देखाउन सक्छु। यसमा प्रष्ट के देखिन्छ भनेदेखि हिन्दूहरूलाई अहिन्दू बनाम, अहिन्दू बनाएर अहिन्दू घोषणा गरौँ। त्यसपछि नेपालमा बसेका मूलवासी मङ्गोलहरू नै मङ्गोल हुन्, यी हिन्दूहरू बाहिर विदेशबाट आएका हुन्। चन्द्र सूर्य अङ्कित झन्डा जुन झन्डा छ त्यो झन्डा चाहिँ तत्काल फेरिनु पर्यो, त्यो झन्डा राखिनु भएन। राष्ट्रिय पशु गाई होइन, कस्तुरी मृग राख्नु पर्यो। बाहुन क्षेत्रीहरू विदेशका हुन्, नेपालका होइनन्। हामी मङ्गोल हिन्दू होइनौँ र हिन्दू चाडपर्व मान्दैनौँ भनेर उहाँहरूले एउटा यस्तो मजाले यो गोपाल गुरुङले जुन लेख्नु भएको थियो र गोपाल गुरुङको यही फलोलाई उहाँहरू अगाडि बढाउँदै हुनुहुन्छ। मलाई के आश्चर्य लाग्छ भनेदेखि जुन उहाँहरू एक किसिमले गोपाल गुरुङले लेख्नु भएको जो किताबमा हामी रावणका सन्तान हौँ र रावणको सन्तानहरू चाहिँ त्यतिखेर रावण हिन्दू थिएनन् र रावण हिन्दू नभएका कारणले गर्दाखेरि हामी हिन्दू होइनौँ, हामी रावणका सन्तान हौँ र राईहरू दुई भागमा छन्, किराँतीहरू दुई पार्टमा छन् भनेर उहाँले व्याख्या गर्नुभएको छ त्यो किताबमा। आश्चर्य मलाई के लाग्छ भने रामायण कुन युगको थियो, त्यो युगलाई सम्झिएर आउने भए भन्ने हो भनेदेखि उहाँहरूले आर्य र मङ्गोललाई अलग पार्ट गरेर जसरी छुट्याउनु हुँदैछ त्यो सरासर गलत छुट्याउँदै हुनुहुन्छ। उहाँले गलत छुट्याउनुको अर्थ के भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसन उहाँहरूकै वेबसाइटबाट उहाँले आफैले लेखेको उसबाट मैले तानेर तपाईँलाई के बताउँदैछु, उहाँहरू के भन्छ, बुद्धलाई बुद्धसँग जोडेर त्यही रामायणको उसमा बुद्धलाई जोडेर बुद्धलाई देश निकाला हिन्दूहरूले गरेका थिए, सनातनी हिन्दूहरूले गरेका थिए र बुद्धको खुल्ला शिक्षा विरोधी यिनीहरूले गरेका थिए र बुद्धको गुम्बा र मूर्तिहरू भत्काएर हिन्दू मन्दिरहरू त्यहाँ खडा गरेका थिए। अब तपाईँहरू आफै भन्नुहोस्, कुन चाहिँ हिन्दूले बुद्धको मूर्ति अहिलेसम्म तोडेको छ? यस्ता वाहियात कुराहरू राखेर, यस्ता वाहियात र भ्रमिक कुराहरू दर्शाएर जातीय युद्ध र जातीय लडाइँ जुन मचाउन खोजिँदैछ यो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले, यो सरासर गलत छ। र साथीहरू यो बुझ्नुपर्ने के जरुरत छ भने उहाँहरू पनि भ्रमित अझै केमा हुनुहुन्छ भने जुन पैसा जसरी चलाइएको छ, जसरी चलाएर उहाँहरू कहाँबाट चलिरहनु भएको छ त्यसको प्रमाण अवश्य पनि म पेश गर्नेछु एक दिन। र उहाँहरू जसरी चलिरहनु भएको छ, यो क्रिस्चियनहरूले जसरी अहिले के दबदबा गरेका छन्, टिका सिका लगाएर पनि हामी हिन्दू हौँ तर भगवान् चाहिँ जिसस हो भने जस्तै उहाँहरूले के देखाउन खोज्नु भएको छ भने यसमा प्रष्ट भाषामा के बुझिन्छ भने हामी चाहिँ मङ्गोल हौँ, हिन्दूलाई बहिष्कार गर्छौँ, तर हामी यसबाट सञ्चालित हौँ भन्न सक्नु भएको छैन अहिलेसम्म। र यो भन्ने दिन उहाँहरूको अवश्य पनि आउँछ। त्यतिखेर हामीले यो बुझ्नुपर्ने जरुरत छ कि गोपाल गुरुङले जुन जसरी सञ्चालन गर्नुभएको छ, गोपाल गुरुङको यति इतिहास सारा मङ्गोल साथीहरूले बुझ्न जरुरत छ।
गोपाल गुरुङ कुन किसिमका मान्छे हुन्, कुन किसिमले कुन तवरले चलेर आए नेपालमा र कसरी नेपाली जनजातिहरूलाई भ्रमित बनाएर उहाँले एउटा बिउ रोपिदिनु भयो कि यी छेत्री बाहुनहरू विदेशबाट आएका हुन् र यिनीहरूलाई लखेट्नुपर्छ भन्ने बिउ जुन रोपिदिनु भयो, यो शिक्षा नि उहाँले गलत दिइराख्नु भएको छ। र यो शिक्षा गलत कहाँ दिनुभएको छ भन्ने कुरो जतिखेर पाल्पामा मङ्गोल नेसनल अर्गनाइजेसनले क्षमा याचना मागेको छ, यो पाल्पामा मङ्गोल बिचकै त्यहाँ झगडा जुन झगडा भयो, झगडा भइसकेपछि अब हामी जातीय द्वन्द्वतिर नजाउँ र जातीय द्वन्द्वतिर गयौँ भने हाम्रो राजनीतिक, हाम्रो मङ्गोल अर्गनाइजेसन हाम्रो पुरै कोल्याप्स हुन्छ। त्यसै कारणले हामी जातीय द्वन्द्वमा नजाउँ भनेर उहाँहरूले आफैले आफैले क्षमा याचना शुद्ध माग्नु भएको छ। यो उहाँहरूको प्रमाण छ। भन्नुको तात्पर्य मैले यसमा यो चिजलाई ल्याएर किन जोड्न खोजेको भने जुन उहाँहरूले दसैँ बहिष्कारदेखि नै हरेक कुरो बहिष्कार गरिराख्नु भएको छ, त्यस्तै कुरोमा जातीय द्वन्द्वमा नमचाउँ भनेर उहाँहरूले एउटा पारित गरिसक्नु भएको छ। तर एकजना बहिनी जुन कल्पना मगर भन्ने बहिनी, जसलाई हिन्दूको गायत्री मन्त्र शुद्ध भन्न आउँदैन, ती बहिनीले गायत्री मन्त्रको 10-20 आना लाइन बनाएर व्याख्या गरिदिनु भयो।
यहाँ चाहिँ जुन एउटा बाहुन क्षेत्रीय बाहुनहरूको गायत्री मन्त्र भन्ने हुन्छ, त्यो बुकमा चाहिँ एउटा गोप्य षड्यन्त्रहरू अथवा उनीहरूको फर्मुलाहरू लेखिएको हुन्छ र त्यो गोप्य गायत्री मन्त्र कसैलाई पनि भन्नु हुँदैन भन्छ। त्यसको मतलब त्यहाँ गायत्री मन्त्रभित्र के लेखिएको छ त, त्यो सत्य कुराहरूलाई यहाँ डाक्टर गोपाल गुरुङ जुन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ, उहाँले जस्ताको तस्तै यहाँ आफ्नो बुकमा लेख्नु भएको छ। त्यो कुराहरू तपाईँलाई म एकचोटि सेयर गर्न चाहन्छु, किनभने यही गायत्री मन्त्रमा भएका कुराहरूलाई लागू गरेर, व्यवहारमा लागू गरेर तपाईँ हामीलाई आज बाहुन क्षेत्रीहरूले हामीले गरेका कार्यक्रमहरूमा चाहिँ बिठोल्ने प्रयास गरिरहेका छन्। यो मन्त्र भनेको उनीहरूको अन्तिम मन्त्र हो अथवा अन्तिम फर्मुला हो। त्यस कारणले गर्दा तपाईँ हामीले यो फर्मुलालाई बुझ्नु जरुरी छ। त्यस कारणले तपाईँहरूलाई म यो कुराहरू सेयर गर्न गइरहेको छु। सबैले बुझ्नुहुनेछ भन्ने म आशा पनि गरेको छु। र यहाँ लेखिएको छ, शीर्षक छ अहिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम र दलितको संहार गर्ने हिन्दूहरूको गोप्य र दुष्ट षड्यन्त्र। यो के छ त, यसमा के लेखेको छ त गायत्री मन्त्रमा, त्यो कुराहरू तपाईँलाई म सेयर गर्न चाहन्छु। एक नम्बरमा छ, ज्यादाभन्दा ज्यादा शस्त्र र बारुदहरू एकट्ठा गरेर राख, मङ्गोल समुदायहरूबाट हामीलाई खतरा छ भनेर बाहुनहरूले चाहिँ यो कुराहरू आफ्नो समुदायलाई चाहिँ भनेको छ मन्त्रमा।
कस्तो शिक्षा पाउनुभएछ उहाँले। यो जुन यो शिक्षा हो, उहाँलाई एकचोटि म के भन्न चाहन्छु भने एकचोटि गायत्री मन्त्र पढिदिनुहोस् तपाईँले, र तपाईँलाई अर्थ आउँदैन, तपाईँलाई कसले के सिकायो त्यो अर्थै बिनाको अर्थ 10वटा बुँदा 12वटा बुँदा बनाएर जुन पढेर सुनाउँदै हुनुहुन्थ्यो तपाईँलाई के भन्छु भने गायत्री मन्त्रको अर्थ एउटै रहन्छ। जस्तै तपाईँलाई म भन्छु, सुन्नुहोस्, तपाईँसम्म यो भिडियो पुगोस् भनेरै बनाएको हो। ओम भू भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यसको अर्थ म तपाईँलाई एकचोटि बताउँछु, यो ध्यान दिएर तपाईँ सुन्नुहोस् र तपाईँसम्म यो भिडियो पनि पुगोस् भन्ने मेरो चाहना हो। आफ्ना तेजले व्यापक ब्रह्माण्ड जगतमा चैतन्य प्रदायक सूर्यको झैँ विकार रहित तेजोमय एवं वर्ण गर्न योग्य देवको ध्यान गर्दछौँ। उनैको देवी शक्तिबाट सत्मार्ग लाग्न हाम्रो बुद्धि उत्प्रेरित होस्। भन्नुको मतलब तिनै भगवानको एउटा सत्मार्गमा लाग्न हाम्रो बुद्धि चाहिँ उत्प्रेरित होस्। तपाईँको बुद्धिमा त गोबर भरिएको रहेछ, तपाईँ उल्टो व्याख्या गरिदिनुहुन्छ। तपाईँको आफ्नै जनजातिहरूलाई हिन्दूमा यो लेखेको छ भने उल्टो व्याख्या गरेपछि भोलि तपाईँलाई कसैले प्रश्न उठायो भने तपाईँलाई शिक्षा दिने जो व्यक्ति हो त्यो मान्छे नै गलत रहेछ, गलत छ। त्यसै कारणले तपाईँले कल्पना मगरजी, तपाईँले जसरी एउटा कोठामा बसेर व्याख्या गरिराख्नु भएको छ त्यो गलत व्याख्या अबदेखि नगर्नुहोस्। यदि आउँदैन भने आउनुहोस्, सिकाउने मान्छे छन् तपाईँलाई, तपाईँ सिक्नुहुन्छ। राई जाति किराँती जातिहरूको आफ्नै मुर्दुम छ, आफ्नै इतिहास छ, आफ्नै संस्कृति छ, तामाङको छ, हरेक जातिको आफ्नो इतिहास छ। त्यो इतिहास केलाउनुहोस्, त्यो इतिहास हेर्नुहोस्।
तपाईँ छेत्री बाहुनलाई देश निकाला गर्छु भनेर तपाईँ लाग्नुभएको छ, तर तपाईँ के भन्नु, छेत्री बाहुन देश निकाले हामी 80% मूलवासी भन्नुहुन्छ, कहाँबाट पुर्याउनुहुन्छ तपाईँ देखाउनुहोस् त मलाई। तपाईँ व्याख्या गर्नुहोस् त 80% मूलवासी पुर्याउँछु भनेर। तपाईँहरूको यो यस्तो घिनलाग्दो व्यवहार जुन गरिराख्नु भएको छ, यो व्यवहार अब आइन्दा नगरिदिनुहोस्। हो, तपाईँहरू बरु भन्नुहोस् आफ्नो जात, आफ्नो संस्कृति, आफ्नो परम्परा, रीतिरिवाज जुन छ त्यो हामी सदैव राखिराखौँ, त्यसलाई चलाउँ अनि ऐक्यबद्धता बनाउनुहोस् न तपाईँहरू। त्यतातिर तपाईँहरूको ध्यान छैन। तपाईँहरू कसरी चाहिँ छेत्री बाहुन छेत्री बाहुन छेत्री बाहुन, अर्काले तपाईँलाई भर दिएको छ, छेत्री बाहुनलाई हटाएपछि, छेत्री बाहुनलाई निकालिसकेपछि अनि मात्र हुन्छ भनेर तपाईँलाई कसैले गोबर भरिदिएको छ, त्यही गोबरको आधारले जुन तपाईँहरू लागिराख्नु भएको छ त्यो गलत हो। नत्र भनेदेखि तपाईँहरूको राईहरूको आफ्नो चाडबाड छ, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ, तामाङको छ, नेवारको छ, हरेक जातिको छ आफ्नो संस्कार र संस्कृति र परम्परा। त्यो परम्परालाई बचाउनुहोस् पहिला, अनि मात्र अरूलाई आक्षेप लाउने काम गर्नुहोस्। अब एउटा कुरो तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनले विज्ञप्ति जारी गर्यो, हेर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ पहिलो 1 जनवरी 2020 मा मङ्गोल राष्ट्रवाद सिद्धान्तको 21औं स्थापना दिवस औपचारिक रूपले गरौँ भनेर अस्ति भनेपछि उहाँहरू जुन इसाई मिसनरीले अहिले प्रमाण नभए तापनि मैले त्यसरी भन्न सक्दिनँ, तैपनि उहाँहरू 1-20 विक्रमादित्यलाई त विक्रम सम्वतलाई त उहाँहरू मान्दै मान्नुहुन्न, यो त हामीलाई चाहिँदै चाहिँदैन। उहाँहरू हाम्रो सम्वतभन्दा पछाडि फिर्किन खोज्नुहुन्छ। त्यो किन किन अर्थ के कारणले पछाडि फिर्किन खोज्नुभएको त्यो मलाई जान्दिनँ। तर गोपाल गुरुङको भनाइमा लागेर तपाईँहरू जुन कार्य नेपालमा गर्दै हुनुहुन्छ, नेपालमा रहेका 77 जिल्लाका आफ्ना कला संस्कृति र पहिचानहरूलाई मेटाउन खोज्दै हुनुहुन्छ, त्यो गलत हो। एकचोटि पनि मैले सुनेको छैन कि तपाईँहरूले आफ्नो जाति, आफ्नो संस्कृति, आफ्नो परम्परा, तपाईँहरूको एमएनओलाई म के भन्न चाहन्छु भने जुन तपाईँहरूको हरेक जनजातिहरूको आफ्नो परम्परा छ, संस्कृति, त्यसलाई बचाउनुपर्छ, त्यसलाई जोगाउनुपर्छ भनेर कहिल्यै पनि तपाईँले बोल्नु भएन र कहिल्यै पनि भन्नु भएन। भन्नुको तात्पर्य के त भन्ने कुरोमा चाहिँ प्रेस विज्ञप्ति निकालेरै दसैँ बहिष्कार गरौँ। हेर्नुहोस् यहाँ प्रेस विज्ञप्ति निकालेर हामी मङ्गोलहरूले दसैँ मान्दैनौँ, हाम्रो दसैँ चाडबाड होइन र हामी यसलाई पूर्ण रूपमा विरोध गरौँ र यो मङ्गोलले यो दसैँ छेत्री बाहुनको मात्रै हो, यो भारतीयको दसैँ हो। कहाँ छ भारतमा कसले दसैँ मान्यो? कुन चाहिँ भारतीयले दसैँ मानेको देख्नु भएको छ टिको लाएर हिँडेको? नेपाली मूलका भारतीयहरू जुन छ, नेपाली मूलका भारतीयहरू आसाम, मेघालय, दार्जिलिङ, सिक्किममा रहेका नेपालीले मान्छन्, यो हाम्रो चाड हो भने तपाईँले यति हेक्का पनि रहेनछ कि भारतीय हिन्दूहरू भारतीयबाट आएका हुन्, भारतमा मात्रै दसैँ मान्छन्। तपाईँले थाहा नभएको कुरो नबोलिदिनुहोस्, नजानेको कुरो नबोलिदिनुहोस्। त्यसै कारणले म के आग्रह गर्छु भने सन्तोष तामाङजी महासचिवज्यूले आफैले हस्ताक्षर गरेर गर्नुभएको छ, दसैँ बहिष्कार गरौँ, दसैँ नमानौँ, हामी कालो टिका, तपाईँलाई स्वतन्त्र छोडिन्छ, कालो टिका लाएर हिँड्नुहोस् या पहेँलो टिका लाएर हिँड्नुहोस् या सेतो टिका लाएर हिँड्नुहोस्, त्योसँग होइन, त्योसँग हाम्रो लडाइँ होइन, हाम्रो द्वयवाद होइन, हाम्रो यो मात्र हो कि तपाईँ र हामी हाम्रो कला संस्कृति र परम्परा बचेन भने तपाईँ पनि बस्नुहुन्न र म पनि बस्दिनँ। त्यस कारण तपाईँले आफ्नो जातको तामाङ, सन्तोष तामाङजी, तपाईँको आफ्नो परम्पराको कला र संस्कृति बचाउनुहोस्, त्यो लडाइँमा तपाईँ जित्नुहुन्छ अनि मात्र यो देश बचाउन सक्नुहुन्छ। गोपाल गुरुङले भनेकै कुरामा तपाईँ व्याख्या गर्दै हिँड्नुहुन्छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ या सही हुनुहुन्छ त्यो तपाईँलाई थाहा होला। र तपाईँहरूलाई एउटा मात्र म प्रश्न के राख्छु भने, एक दुईवटा प्रश्न राख्छु। जो मङ्गोल भनेर उफ्रिरहनु भएको छ, हिन्दू, दलित, हिन्दू, मधेसी र मुसलमान समेत मूलवासी मङ्गोल भएर 80% पुग्छन् रे भनेर कुन चाहिँ हिन्दूलाई जोड्नुहुन्छ? हिन्दूले दलित बिहा गरेर गएर त्यसलाई घटायो भनेदेखि त्यो दलित हुन्छ कहिल्यै? यी कुराहरू तपाईँले ख्याल गर्नुहुन्न अनि त्यसलाई पनि दलित भनेर जोडिदिनुहुन्छ। अनि अहिले तपाईँहरू त्यतिखेर चाहिँ गौतम बुद्धको फोटो राख्नुहुन्न थियो, त्यतिखेर तपाईँहरू पहिला स्थापना गर्दाखेरि गौतम बुद्धको फोटो राख्नुहुन्थ्यो, तपाईँहरू राख्नुहुन्थ्यो कसको फोटो? तपाईँहरूकै अध्यक्ष गोपाल गुरुङको फोटो राख्नुहुन्थ्यो। अहिले पछाडि आएपछि तपाईँहरू बिस्तारै अब हामी हार्ने भयौँ, हामी सिद्धिने भयौँ, बुद्धिस्टहरूलाई चाहिँ हामीले जोड्नु पर्यो, बुद्धिस्टहरूलाई ल्याउनु पर्यो भनेर फेरि तपाईँहरू लाग्नुभयो केमा? बुद्धको फोटो ल्याएर राख्नुभयो, अम्बेडकरको सिद्धान्त अपनाउन थाल्नुभयो। यो गलत कार्यमा तपाईँहरू नलागिदिनुहोस्। म तपाईँलाई सचेत गराउन चाहन्छु र तपाईँहरू जस्तै अरू सारा नेपालीहरू पनि यो विषयमा असाध्यै चिन्तित छन्, यो मलाई थाहा छ। र जनसङ्ख्याको आधारमा, डिएनए को आधारमा मङ्गोल र छेत्री बाहुन छुट्याउने काम नगर्नुहोस्। तपाईँहरू मङ्गोल र छेत्री जनसङ्ख्याको जोडेर आधारले, जातको आधारले र डिएनए को आधारले तपाईँहरू जुन छुट्याउँदै हुनुहुन्छ र त्यो छुट्याउने काम बन्द गरियोस्। र कल्पना मगरजीलाई म के अनुरोध गर्दछु भने अबदेखि उपरान्त तपाईँले यस्तो भिडियो नहाल्नुहोस्। यदि हाल्नै हुन्छ भने केही बुझेर हाल्नुहोस् र केही तथ्य यथार्थ पत्ता लगाएर हाल्नुहोस्, अनि मात्र त्यसलाई सही हुन्छ। होइन भने यो गलत तरिकाले तपाईँले भिडियो प्रसारण गर्नुभयो, भिडियो हाल्नुभयो भने त्यसको गलत अर्थ समाजमा गयो भने भोलि तपाईँलाई पनि हानि पुग्न सक्छ, यो समाजमा अर्को व्यक्तिलाई पनि हानि पुग्न सक्छ। र एउटा नेपाली जुनसुकै जातको मर्दा पनि त्यो नेपाली मर्छ, त्यो हाम्रो खुन मर्छ, हाम्रो समाज मर्छ। त्यसै कारणले म के आग्रह गर्छु एमएनओका साथीहरूलाई दुई हात जोडेर, तपाईँहरू यो समाजमा, यो राष्ट्रमा यदि बसिराख्नु भएको छ, यो राष्ट्रमा हुनुहुन्छ भनेदेखि तपाईँले पहिला आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो पहिचान बचाउनुहोस्। राईको बचाउनुहोस्, गुरुङको बचाउनुहोस्, तामाङको बचाउनुहोस्, शेर्पाको बचाउनुहोस्, सबैको आफ्नो संस्कृति छ, कला छ, त्यसलाई पहिला बचाउनुहोस्। त्यो बच्यो भनेदेखि एमएनओ चाहिँदै चाहिँदैन, तपाईँ यो देशको आफै राष्ट्रको अभिभावक बन्नुहुन्छ। जसरी फाल्गुनानन्द बने त्यसरी नै अभिभावक बन्नुहुन्छ। त्यसै कारणले अरू कसैको लैलैमा लागेर, कसैको सिकोमा लागेर यो देशलाई विखण्डन गर्न र जातीय राज्यतिर लिएर जानलाई तपाईँहरूलाई कसैले पनि अधिकार दिएको छैन र यो तपाईँले पाउँदा पनि पाउनुहुन्न। र यो हिसाबमा तपाईँहरू सजग भएर चल्नुहोस्, आफ्नो कला र संस्कृतिलाई बचाउनतिर अगाडि लाग्नुहोस् भन्दै तपाईँहरूलाई मेरो अनुरोध गर्दै गोपाल गुरुङले लेखेको जुन पुस्तक हो त्यो पुस्तक एकचोटि पढिदिनुहोस्। त्यो पुस्तक जो सच्चा एमएनओ र सच्चा व्यक्तिले पढ्यो भनेदेखि त्यो कहिल्यै पनि एमएनओ बन्दैन, एमएनओ हुँदैन। त्यसै कारण गोपाल गुरुङको त्यो भ्रमित पुस्तकदेखि असाध्यै होसियार बन्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय हिन्दू।